यो अब हो, अरू अरू कमेन्टमा धेरै गर्न पनि राम्रो हुँदैन, तर एउटा कुरा नि अब यस्तो यस्तो कमेन्ट गरेपछि त अब के भनेको होला भनेर त केही कुरा त राख्नु त मन लाग्छ। मैले त हेरेको थिइनँ, मैले त्यो त हिजो मात्रै हेरेको, अस्ति एप पठाएको त्यो भिडियो मैले हिजो मात्रै हेरेको राति, त्यही पनि कस्तो भएछ, के के कमेन्ट आएछ भनेर मैले चाहिँ हेरेको, हेर्दाखेरि त्यस्तो लेखेको थियो। अनि अब त्यो भन्नु म अनि पढ्न
फेरि सभ्य तरिकाले कमेन्ट लेखेको नपढ्नु, चोथाले पोथाले अनि के के हो के के कमेन्टमा लेखाइ पनि।
न त्यही त उनीहरूलाई अब कान्छीलाई ल दाई भनेको के साह्रो, बुढोलाई पनि दाई भन्ने त्यो कुरा एकदम ठिक हो, म मान्छु त्यो कुरा, उसले दाई भन्नु नहुने कुरा हो, त्यो म पनि सपोर्ट गर्छु।
अनि आम्मामामा,
तर अर्कालाई नाना थरीले गाली गर्नु चाहिँ अलिक राम्रो होइन, अलिक सभ्य भएर बोलौँ, गफ गरौँ होइन। तपाईँहरू पनि कहाँको, हामी कहाँको, हामी यो युट्युबले गर्दा हामी फ्यामिली भएको छौँ, त्यसले गर्दा एक अर्कालाई माया गरौँ, सपोर्ट गरौँ, तर यसरी गाली गलोज भन्ने कुरा चाहिँ सायद नगरौँ।
यहाँनिर के छ भने राम्रो कुरा कसैले हेर्नेवाला छैन, यहाँ कन्ट्रोभर्सी बनाउनु पर्छ होइन। यहाँनिर ए सासूले यस्तो गरी, सासूले उस्तो गरी, अनि बहिनीले यस्तो गरी, भाइले यस्तो गरो भनेर लेखो ओरो भने, लेखो भनेदेखि चाहिँ यहाँनिर सबैले हेर्नुहुन्छ होइन, बस्न। अनि यहाँनिर त्यस्तो मुवाले भातै पकाएर दिनु भएन हौ यत्रो दिनसम्म भन्ने मान्छे हिजो कहाँ गए?
म त्यहाँ हेर्दै गर्नु। Hello friends, welcome back to our YouTube channel है। अब हिजो अस्तिको दिन त हजुरहरूले हेरि नै हाल्नुभयो होला भ्लगमा, एकदम धेरै बिरामी भएर अझै पनि सन्चो भएको छैन।
होइन, हेर्न चाहिँ के हेर्नुभयो त्यो भन् त, हेर्न चाहिँ के हेर्नुभयो दर्शकहरूले, के हेर्नु, केही पनि हेर्नु
के हेर्नुहुन्छ साथीहरूले, अब बिरामी भएर भ्लग बनाउन सकिएन, मुवाले यताउति गरिराख्नु भएको थियो, आयुषले भ्लग बनाएर आएको थियो। त्यही त हो नि, आज बिहान पनि उडेरले खाना बनाउनु भएको होइन मुवा?
भएन। यहाँनिर के छ भने राम्रो कुरा कसैले हेर्नेवाला छैन, यहाँ कन्ट्रोभर्सी बनाउनु पर्छ होइन। यहाँनिर ए सासूले यस्तो गरी, सासूले उस्तो गरी, अनि बहिनीले यस्तो गरी, भाइले यस्तो गरो भनेर लेखो ओरो भने, लेखो भनेदेखि चाहिँ यहाँनिर सबैले हेर्नुहुन्छ होइन, बस्न। अनि यहाँनिर त्यस्तो मुवाले भातै पकाएर दिनु भएन हौ यत्रो दिनसम्म भन्ने मान्छे हिजो कहाँ गए होइन?
म त्यहाँ हेर्दै गर्नु।
खोइ अब हिजोदेखि मुवा अस्तिदेखि हामी बिमारी भएको मान्छे, अहिले मुवाले भात पकाइरहनु भएको छ, मुवाले दिइरहनु भएको छ, खोइ ती मान्छे कहाँ गए ती भन्ने मान्छे होइन? मान्छेलाई कन्ट्रोभर्सी त चाहिँदो रहेछ नि त। सत्य कुरा, राम्रो कुरा, सिधा कुरा भनेर भिडियो अपलोड गरौँ भनेदेखि त त्यसमा त कसैले हेर्नेवाला रहेन रहेछ। अस्ति आँपको भिडियोमा केही खोइ त्यसमा केही कुरा गरेन हामीले, कुनै न कमेन्टको कुरा गऱ्यौँ न कमेन्ट बाहेक अन्य कुरा गऱ्यौँ, हामीले कति सोझो तरिकाले भिडियो बनायौँ, खोइ त्यो भिडियोमा खोइ भने जस्तो भ्युज छैन त्यसमा। म यसो विचार गर्छु, अस्ति नराम्रो कुराको अलिकति लिएर घुमाएर भिडियो बनाएको थियो, त्यसमा थोरै छैन भ्युज। भनेपछि हामीले पनि के सिक्ने त, हामीले पनि के सिक्ने? दर्शकले अलिकति कन्ट्रोभर्सी पारेको, अलिकति घुमाइ फिराइ पारेको, अलिकति होइन झगडा गरेको, अब यहाँ त त्यसै गर्ने बेला भयो होइन।
झगडा गरेको
अर्काको घरमा नराम्रो सोच गरेर भनेको होइन। अनि एकजनाले के भन्दै हुन्थ्यो भने प्र्याङ्कको अर्थ थाहा छ, प्र्याङ्कको अर्थ थाहा छ भन्दै हुन्थ्यो क्या। अब तपाईँलाई थाहा छ थाहा छैन होला प्र्याङ्कको अर्थ होइन, मलाई चाहिँ थाहा छ। 12वटा हुन्छ क्या प्र्याङ्क भनेको। प्र्याङ्क भनेको चाहिँ 12 किसिमका हुन्छन्। त्यो के के हो भन्ने भने प्र्याङ्कको अर्थ भनेको एउटा मजाक, हाँसी मजाक हो। हुन्छ तपाईँलाई के भन्ने र मैले होइन, जोक गर्ने, कसैलाई चिरचिराउने, कसैलाई दुःख दिने, कसैलाई नराम्रो शब्द बोलेर त्यसलाई त्यसको मनभित्र पसेर त्यसलाई नराम्रो शब्दहरू बोल्ने, यस्ता कुराहरू हुन्छन् प्र्याङ्क भनेको। प्र्याङ्क भनेको अर्कालाई ढाँट्ने, छल्ने होइन, अर्कालाई दुःख दिने, अर्कालाई धेरै छन् भनौँ न, 12 तरिकाको हुन्छ प्र्याङ्क। सबै त मलाई पनि थाहा छैन, मैले जानेको एउटा कानुनी प्र्याङ्क हुन्छ, एउटा अनकानुनी, एउटा के भन्छ लिगल्ली प्र्याङ्क हुन्छ, एउटा अनलिगल प्र्याङ्क हुन्छ होइन। प्र्याङ्क भनेको कानुन पनि लाग्छ, नराम्रो प्र्याङ्क पनि हुन्छ। पब्लिकमा गएर प्र्याङ्क गऱ्यो भने त्यसमा कानुन लाग्छ, पब्लिकले रिपोर्ट गर्नुभयो भने होइन कानुन लाग्छ, पब्लिकमा गएर प्र्याङ्क गर्न मिल्दैन। यो भनेको घरायसी प्र्याङ्क हो। यहाँ भनेको चाहिँ म तँलाई यस्तो भन्छु तँ रोइदे है, म यहाँ यस्तो भन्छु तँ यसो गर्दै भन्ने मात्र हो यो भनेको। अनि यहाँ खुब कमेन्टमा आएर त्यो हुन्छ नि, अब यो कमेन्टको यति कुरा गरेको, अब यो भिडियो जान्छ फेरि, किन जान्छ? यहाँ मैले त्यसो गरेको छु नि त, त्यो भनेको छु नि त होइन। अब यहाँनिर भनेको अलिकति आउँछ, हो यही हो क्या।
मलाई के भनेर गाली गरेको छ कि मैले त कसैको केही गरिदिएको छुइनँ।
हजुर मुवा
हिजोको भिडियोमा नि मलाई
के भयो अरे?
हिजोको भिडियोमा चाहिँ के अरे?
के भएर हिजो
मलाई गाली गरेको छ, खोइ के भनेको छ मैले बिर्सेँ होइन। राति मैले कमेन्ट हेर्दाखेरि
हिजोको कुन हिजो बिरामी भएर अपलोड गरेको भिडियोमा?
अँ, त्यसमा मुनिबाट मैले हेरेको थिएँ। खै पनि के भनेर मलाई गाली गरेको छ। मैले के गरेकै छुइनँ, मलाई किन गाली गर्नु होला भन्छु के म।
ल त्यसमा चाहिँ किन गाली झन् तपाईँ हामी बिरामी भएर तपाईँले काम गरिरहनु भएको थियो यताउता सबै थोक।
खै मलाई खै के भनेको छ हौ, मलाई मेरो पनि हेटर्स रहेछन् के मेरा पनि।
अब हिजो पनि आयोस् र तपाईँले हिजो पनि आयोस् र उहाँले बिचरा बिहानदेखि बेलुकासम्म गर्नुभएको।
आफ्नो घरमा आफै त हो त गर्ने त, अर्काकोले त गरिदिँदैन नि त गर्न त।
त्यही त,
तर मलाई कसैलाई केही भन्नु नगर्नु, मलाई शुद्ध गाली गरेको छ के।
यहाँ कस्तो हुन्छ भने नि, होइन
कति आयो मेरो नाप्नु अब उहाँ चिया उम्लेर जाला है फेरि। यहाँ मुवाले चिया पकाउँदै हुन्छ साथीहरू होइन।
त्यहाँ हेर्न
अब खाजा खाएर अलिकति यसो के के खाएर दबाई खानु पऱ्यो भनेर राति ज्वरो 103 थियो। अनि बिचरा मेरो बुढोले पानीपट्टि गर्दा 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 गर्नुभयो, तर पनि ज्वरो उत्रेको थिएन क्या।
अनि पछि गएर होइन,
ज्वरो उत्रेको थिएन भन्दै ज्वरो उत्रेको थिएन।
लु
अघि बिहान फेरि उठेर अनि खाजा खाएर अनि एउटा दबाई खाएको, अनि त्यस पछाडि चाहिँ अलिक ज्वरो उत्र्यो। बुवाले पनि बिस्कुट लिएर आउनुभयो है। बुवाले बिस्कुट लिएर आउनुभयो चियासँग खानुलाई, चियासँग खानुलाई लिँदा खाइछ सामान यता हातै पो गल्यो त हौ।
यहाँ वास्तवमा त्यही हो कुरो। यहाँनिर एकअर्कामा खुट्टा तानो, खुट्टा तानेर बसो होइन, खुट्टा तानो बसो, राम्रो गरो भनेदेखि अलिकति होइन, सिधा कुरा भनेको।
उहाँ मुवाले कमेन्ट देखाइदिनु आँट्नु रहेछ।
आज त मलाई चित्त नबुझेर भनेको, किनभने राम्रोसँगले भिडियो बनायो भने कसैको ध्यान जाँदैन। हिजो मैले बनाएको थिएँ, अस्तिका दिन मैले बनाएको थिएँ, मैले त्यसमा न नराम्रो कुरा गरेको थिएँ, न कमेन्टको कुरा गरेको थिएँ, न केही गरेको थिएँ। खोइ कसैले हेर्नु भएन, कसैको ध्यान त्यो भिडियोमा गएन। किन गएन? यदि त्यो भिडियोमा सबैको ध्यान गइदिएको थियो भने आज म यो टपिकै निकाल्ने थिइनँ। किन निकाल्ने थिइनँ भन्दाखेरि मलाई पनि त, म पनि एउटा युट्युबर हो, मलाई पनि त अलिकति तलमाथि त गर्न मन लाग्छ होइन। सिधा कुरा यो चाहिँ भ्युवर्सहरूले पनि ध्यान दिनुपर्ने कुरा हो क्या। यो भनेको चाहिँ तपाईँहरूले पनि रिसर्च गर्ने हो भने एउटा सिस्टरले चाहिँ रिसर्च गर्नुभएको थियो है, साँच्चै कमेन्टको कुरा गऱ्यो भने चाहिँ सबैजनाको ध्यान जाँदो रहेछ, कमेन्टको कुरा गरेर भने चाहिँ कसैको ध्यान नजाँदो रहेछ, ठिक गर्नुभयो दिदीहरू भनेर।
97 थियो।
त्यो दिदीले, त्यो सिस्टरको नाम के पो थियो हौ, एउटा सिस्टरले साह्रै मजाले कमेन्ट गर्नुभएको थियो क्या, त्यो सिस्टरको साह्रै राम्रो कमेन्ट थियो।
डिलिट गरेछन् कि क्या छैन
अनि मुवाले त्यो तिरिमिरीमा के देख्नुभयो मुवा तपाईँले?
के भनेको थियो अरे
त्यो हिजो केही थिएन त्यस्तो, मैले हेरेको थिएन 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 हिजो
हो हौ, मैले त पढेको।
हिजोको भिडियो, हिजोको कमेन्ट त मैले हेरेकै छुइनँ।
मुवाले।
हेर्न भएको भए पो म त ज्वरोले सिकिस्त भएर सुतेको मान्छे, अहिले मात्रै अलि हत्ता भइरहेछ।
हजुर
अहिले चाहिँ ज्वरो छैन, 97 मात्रै छ।
अहिले चाहिँ एकदम ज्वरो धेरै आएर होला, अहिले ज्वरो छैन, हटेको छ, तर आलस तालस छ जिउ, एकदमै जिउलाई भनौँ न केही तागतै छैन, एउटा यो पनि बोकेर हिँड्ने तागत छैन, कमजोर छ। कहिले र मजाले निको हुन्छ र मजाले होइन मासु भात बजाउँदा होइन महिना दुख्छ, अब त्यो हात गल्छ, मुख गल्छ, यो त सबै थोक हुन्छ कि ज्वरो आएको बेलामा पुरा आँखा पनि उयो हुन्छ, यो यस्तो बेलामा हुन्छ, नहुने चाहिँ होइन, तर पनि कस्तो हुन्छ भने ज्वरो आएको बेला हुने हो।
मोबाइल यसो गर्दा हात दुई मिनट खतरकै गल्छ।
अब धेरै लामो भिडियो त बनाउन सकिँदैन, यसो हल्का फल्का बनाउने हो, यसो भिडियो यसो ल है आयो है भन्ने मात्र हो होइन। अब त्यस्तो साह्रो बनाउन सकिँदैन, अब सन्चो हुँदा त बनाइहालिन्छ।
रातभरि त्यत्रो पानीपट्टि गर्दा पनि नउत्रेको ज्वरो
तर पनि कस्तो हुन्छ भने, तर एकजना सिस्टरले के हिजो एकजना सिस्टरले के भन्नुहुन्छ भने, दिदी मैले त हिजो तपाईँहरूको हिजो मेरो घरमा त लाइन पनि थिएन होइन, लाइन पनि थिएन, अनि मैले तपाईँहरूको भिडियो कस्तो हेर्थेँ, तर लाइन नभएर मैले भात पनि खाइनँ, अनि त्यहाँबाट भिडियो पनि हेरेको थिइनँ, अहिले म भात पनि खाएँ अनि भिडियो पनि हेरेँ भन्नुभयो क्या। मतलब हाम्रो भिडियो एक दिन नआउँदाखेरि भात कतिलाई रुच्दैन पनि रहेछ क्या, बुझिन?
खानु लाग्दैन।
हिजो लाइन पनि थिएन नि त, अब एक त गर्मी पनि थियो होइन, अर्को कुरो तीमाथिदेखि अब लाइन थिएन, हाम्रो भिडियो हेर्न पाउनु भने कसैलाई त्यस्तो हुन्छ क्या, एउटा लगाव एउटा माया त्यस्तो हुन्छ क्या।
हिजो लाइन
हामीले जति थोरैले हेर्नुभयो नि हिजो, धेरैले हेर्नु भएन नि भिडियो होइन, थोरैले हेर्नुभयो, उहाँहरूले चाहिँ हामीलाई माया गरेर हेर्नु भएको हो क्या। कति चाहिँ हाम्रो कन्ट्रोभर्सी यस्तै हामी नचाहिँदा नचाहिँदा कुरा गर्छौँ होइन, अलिअलि कमेन्टका कुराहरू निकाल्छौँ कि भनेर के अरे मुवा,
ए यो बोलेको मन पर्दैन पागल नि आमा अरे, के भनेको त्यो,
अनि त्यहाँ अनि सबैले सपोर्ट गरेर गाली गर्नुभएको छ त, हेर्नु भएन?
के भनेको मैले होइन
ए सपोर्ट गर्नुभएको छ त, आमा भनेको कस्तो आमालाई पागल नि भन्ने त कस्तो भनेर उहाँ गाली गरिरहनु भएको छ साथीहरूले।
यो रिप्लाईमा
रिप्लाईमा सबैजनाले साथीको आमा भन्ने आमालाई मुवाले गाली खानुभयो, तर त्यसैमा धेरैजनाले सपोर्ट गर्नुभएको थियो है।
आमा त्यही त यो कस्तो पागल नि, यो बोलेको मन पर्दैन पागल नि आमा अरे पागल नि आमा के भनेको पागल नि, त्यही पागल नि होस्।
यहाँ आउनु, यहाँ बस्नु। यहाँ आउनु। होइन साथीहरूले गाली गर्नुभएको छ, तपाईँ नबोल्नु न। अब यहाँ यहाँ गाली उहाँ साथीहरूले सपोर्ट गरेर तपाईँलाई कति
त्यसले मलाई पागल नै भनेको रहेछ नि।
यहाँ रिप्लाई पनि दिएको छ
रिप्लाई दिनुभएको छ,
छ हेरिनँ नि मैले, हेरिनँ कि।
हेरौँ,
रिप्लाई दिनुभएको छ त, हेर्नु त।
रिप्लाई दिनुभएको रहेछ त हौ। अनि आमा शब्द महान, आमा जस्तो भयो नि आमा हुन्, कसरी पागल नि भन्नुभएको हो, कसरी भन्न सक्नु भएको आफ्नो आमालाई यसरी नै भन्नुहुन्छ हो अरे होइन।
के भनेर रिप्लाई दिनुभएको छ?
मन पर्दैन भने नहेरिदिनु होस्, हामी
त्यही त कमेन्ट गरी गरी पागल नि भन्नु त अन्त
हामी मनपर्नेले हेर्छ भने कस्तो मजाले सपोर्ट गर्नुभएको छ। मैले पहिले चाहिँ त्यो देखेर धेरै खुसी लाग्यो मलाई त।
मन पर्नेले हेर्छौँ उहाँहरूलाई भन्नुभएको रहेछ। अनि अर्को सलोनी रोहितले पनि भन्नुभएको रहेछ, सही भन्नुभयो, मन पर्दैन भने नहेर्नु नि, त्यो आमाले के बिगारेको छ र पागल भन्ने, त्यो सुशीला भन्ने चाहिँ पागल नि रहेछ अरे। पागल नि
मैले त मुनि चाहिँ हेरिनँ रिप्लाई चाहिँ।
होइन सबैले सपोर्ट गरेर तपाईँलाई त्यो मैले त पढिसकेँ,
त होलास् पागल नि, त्यही भएर कमेन्ट गरे होला नि, मेन्टालिटी डिसअर्डर अरे। किन यस्तो भनेको होला है अचम्म।
साथीहरूले ढुट्टो पार्नु भएको छ त्यसलाई।
अन्त न मैले के गर्नु न के भन्नु।
त्यो सुशीला शाक्य भन्ने कुन चाहिँ हो पनि पागल नि आमा भनेर चाहिँ कस्तो खालके है बेहोरा साथीहरू।
हो त्यसो। अनि मैले के गरेछु र मलाई यसरी लेखेछन् पनि भने क्या रातिसम्म।
यस्ताले घरमा आमालाई चाहिँ कस्तो गर्ला नि, बाबुआमालाई चाहिँ, अर्कालाई चाहिँ यस्तो भन्ने मान्छेले।
बाबुआमा मन नपराउनेले भनेका होला न सायद, आफ्नो बाबुआमालाई मन पराउँदैन नि त
अनि आज चाहिँ म के भन्छु भने, आज चाहिँ हामीले यो कुरा गर्नुको मुख्य कारण चाहिँ के हो भने, मैले त्यही भन्न खोजेको, मेरो सिद्धान्त चाहिँ के हो भने, अब राम्रो केही कुरा नगरिकन नर्मल तरिकाले बनाएको भिडियो चाहिँ कसैले नहेरिदिने होइन, यस्तै बनाएको यस्तै उथर पुथर परेको भिडियो चाहिँ सबैले हेरिदिने।
होइन।
अनि
भन्न त कतिजनाले भन्नुभएको छ कमेन्ट पढेर किन उ गर्नुभएको जहिल्यै भनेर भन्नुहुन्छ।
तर यस्तो नराम्रो चित्त दुख्दैन त।
यो अब हो अरू अरू कमेन्टमा धेरै गर्न पनि राम्रो हुँदैन, तर एउटा कुरा नि अब यस्तो यस्तो कमेन्ट गरेपछि त अब के भनेको होला भनेर त केही कुरा त राख्नु त मन लाग्छ। मैले त हेरेको थिइनँ, मैले त्यो त हिजो मात्रै हेरेको, अस्ति एप पठाएको त्यो भिडियो मैले हिजो मात्रै हेरेको राति, त्यही पनि कस्तो भएछ, के के कमेन्ट आएछ भनेर मैले चाहिँ हेरेको, हेर्दाखेरि त्यस्तो लेखेको थियो। अनि अब त्यो भन्नु म अनि पढ्न
फेरि सभ्य तरिकाले कमेन्ट लेखे पो नपढ्नु, चोथाले पोथाले अनि के के हो के के कमेन्टमा लेखाए पनि अनि आम्मामामा
न त्यही त उनीहरूलाई अब कान्छीलाई ल दाई भनेको के साह्रो, बुढोलाई पनि दाई भन्ने त्यो कुरा एकदम ठिक हो, म मान्छु त्यो कुरा, उसले दाई भन्नु नहुने कुरा हो, त्यो म पनि सपोर्ट गर्छु। तर अर्कालाई नाना थरीले गाली गर्नु चाहिँ अलिक राम्रो होइन, अलिक सभ्य भएर बोलौँ, गफ गरौँ होइन। तपाईँहरू पनि कहाँको हामी कहाँको, हामी यो युट्युबले गर्दा हामी फ्यामिली भएको छौँ, त्यसले गर्दा एक अर्कालाई माया गरौँ, सपोर्ट गरौँ, तर यसरी गाली गलोज भन्ने कुरा चाहिँ सायद नगरौँ नै भन्न चाहन्छु होइन। हुन त मैले त्यो सुशीला शाक्यको त मैले चिनेको पनि छैन, छाया पनि अहिलेसम्म देखेको पनि छुइनँ, सायद उहाँले पनि मलाई युट्युबमा देखेर होला, तर मैले त केही नराम्रो त गरेको छुइनँ, मलाई पागल नै भनिराख्नु पर्ने काम त छैन।
त्यही त नि।
होइन।
अब मेरो कर्ममै त्यस्तो भयो।
तर अरू साथीहरूले सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ भन्नु न,
होइन, मैले मेरो तर्फबाट पनि उहाँलाई भनेको, उहाँहरूले लेख्नु भएको रहेछ, मैले याद हेरिनँ, रिप्लाईमा गइनँ म, सायद मैले त्यो कमेन्ट मात्रै हेरेँ।
तपाईँ चाहिँ अलिक खाने हो?
होइन नर्मल कुरा
अनि मैले हालेको त चिनी।
हो
अनि त्यही भएर अनि के भनेको होला भनेर मैले चाहिँ यसो विचार गरेको नि त। अनि नदेख्नु नसुन्नु न केही गर्नु, अर्काको घरायसी कुरा देखेर पागल नि मरिजाओस् यस्ती उस्ती नाम राख्ने तपाईँहरू के पण्डित त होइन होला नि त हौ, हामीलाई नाम राख्ने।
त्यस्तै हो। ए छोडिदिनु उहाँ त्यस्तो कुरा, हामीलाई त अचेल त त्यस्तोमा वास्ता लाग्दैन साथीहरू, किनभनेदेखि यो संसारै यस्तै हो। यहाँनिर कहिले राम्रो कुराको राम्रो कुराको राम्रै हुँदैन क्या।
होइन, म पागल नै भयो भने मलाई समेट्ने मेरै परिवार छँदैछन्
यहाँ भनेको नराम्रो कुरालाई मात्र हाइलाइटमा आउँछ। यहाँनिर नराम्रो कुरा गरौँ भने मात्र हाइलाइट हुन्छ, राम्रो कुराको कहिले उयो हुँदैन।
होइन। राम्रै भयो भने भ्यू कम आए पनि रिस गर्ने धेरै छन्, नराम्रो बनाउँदा पनि त्यत्तिकै गर्छन्।
सत्य कुराको भ्युज अलिकति बढी आयो भने रिसाइहाल्नुहुन्छ फेरि सबैजना। म यसो विचार गर्छु कि
थोरै थोरै नै आओस् राम्रो राम्रो, कहिले कहिले त हाल्नु पनि पर्छ, सधैँभरि यस्तो नराम्रो हाल्ने मात्रै होइन, नगरून्, थोरै आओस् तर होइन।
हिजो दुईवटा भिडियो हालेको खै कसैले वास्ता गरेन नि,
तर त्यस्तोमा पनि अब त्यो मलाई नै पागल नै भन्नु पर्यो, मैले केही त गरेको छुइनँ, के चाहिँ लु त्यसको उत्तर दिनु मलाई, के मैले गरेर मैले के गरेर तपाईँले मलाई पागल नि भन्नुभयो, त्यसको उत्तर चाहिँ त्यो सुशीला शाक्यले फेरि मलाई यो भिडियो जाँदा यसमा कमेन्ट गर्नु, मैले के गरेर तपाईँले मलाई पागल नि भन्नुभयो, त्यसको उत्तर चाहिँ मलाई फेरि पनि दिनु है, म हेर्छु तपाईँले, म यति चाहिँ भन्छु।
अब यसमा फेरि भ्युज आउँछ, हेर्नु है, यसमा फेरि भ्युज आउँछ। त्यस्तै हो साथीहरू, त्यस्तै हो। अरू कुरा यस्तो हो क्या, कस्तो हुन्छ भने अरूलाई यदि
नभए आउनु न तपाईँ हामी मुकाबिला गरौँ न, अगाडि आएर आउनु यतै सँगै बसेर, किन पर्ने पछाडि ए दुनियाँभरि
अरूलाई केही भन्नुभन्दा अगाडि आफ्नो आङको जुम्रा पनि हेर्नु क्या, किनभनेदेखि आफ्नो आङको जुम्रा पनि हेर्नु, आफ्नो टाउकोमा पनि उयो गर्नु।
होइन। होलान् उनीहरू राम्रै होलान्, ठुलै खानदानीय नै होलान् हुनको लागि त, तर
अब कस्तो हुन्छ भने यो त एउटा इन्टरटेनमेन्ट, एउटा युट्युब बनाउनलाई एउटा भ्लगिङको क्षेत्र हो यसमा भनेको होइन।
उहाँ अब सहरमै बस्नु भएको होला, उहाँ विदेश अमेरिका अस्ट्रेलिया हुनुहुन्छ होला, हामी यस्तै गाउँमा छौँ, फास्रे फुस्रे घर छ र पनि त्यत्रो भन्नुपर्ने त एउटा मन पर्दैन नि त त्यस्तो कुरा गर्दाखेरि।
भयो छोडिदिनु।
चाहे जस्तो सुकै गरे पनि उसँग मागेर खाएको छैन, केही गरेको छैन, किन दुनियाँभरि यस्तो र उस्तो भन्नु त? भोलि आफूलाई पर्छ त्यो कुरा, अर्कालाई भन्दा आफूलाई फर्किन्छ भन्ने कुरा सोच्नुपर्छ क्या मान्छे भएर। अर्कालाई प्याचा प्याचा भन्नु हुँदैन त्यसरी।
यहाँ कस्तो छ भने एकछिन हेरेर एउटा फोटो हेरेर भविष्य कुण्डली गरिदिनुहुन्छ हाम्रो दर्शकहरू।
आयो चिया खान आऊ त, बुवालाई पनि बोलाउ। यस्तो हो क्या, मुवालाई त जस्तो कमेन्ट गरेपछि मुवा डिमोटिभेट हुनुहुन्छ अनि भिडियोमा आउनुहुन्न, नआएपछि यिनीहरूले के गर्छन् भन्ने होला नि त मान्छेलाई।
होइन, भिडियोमा त किन आउँदैन, पागल नि भनौँ चाहे जसो उसका भिडियोमा गएको होइन, आफ्ना घरमा आफ्ना छोराछोरी बनाएको भिडियो हो। आफ्ना घरमा त अब एकछिन रिसाए पनि एकछिन आफ्ना घरमा मिल्छौँ पनि, एकछिनमा रिसाउँछौँ पनि, तर त्यस्तो रिसाएर यताउति गर्ने चाहिँ बानी छैन। गर्नु नै पर्यो भने आफ्नै घर रिसाउने, आफ्नै घर खुसी हुने, दुनियाँले नाम राख्ने पागल नि सागल नि भन्ने त कुरो होइन नि त।
ए
ए बाबा, यसले त
यस्तै हो साथीहरू, अब के भन्नु, मुवालाई धेरै टेम्पर सरेछ, आफूलाई त धेरै बोल्न पनि सकेको छैन, एकदमै ज्वरो आएर एकदमै लो फिल भएको छ होइन। अब चिया खाने, आजको भ्लग अब थोरै थोरै नै मिनटको बनाउँछु, धेरै पनि बनाउँदिनँ, तर पनि मुवाले आफ्नो 2-3 शब्द राख्नुभयो, त्यसको लागि मुवालाई धन्यवाद।
किन अब नराम्रो शब्द बोल्दा चाहिँ मेरो चाहिँ युट्युबमा नाम भनिदिनुहुन्छ सबैजनाले, मेरो नाम अगाडि ल्याइदिनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई खुसी लागेर त्यसरी नराम्रो लेखेको हो कि नभए मैले तपाईँलाई के चाहिँ त्यहाँ नराम्रो मैले के चाहिँ गरेर तपाईँले मलाई पागल नै भन्नुभयो, त्यसको उत्तर चाहिँ तपाईँले मलाई दिनु।
अब आयुष नगर त, ए छोडिदिनु न मुवा, छोडिदिनु छोडिदिनु। ए उत्तर हुँदैन क्या, त्यस्तो चिजको उत्तरै हुँदैन।
किन हुँदैन?
त्यो रिसले त्यो कसै अगाडि बढ्दैछ भने कसैको खुट्टा तान्नेसँगको उत्तर हुँदैन।
खुट्टा तान्नु तिमीहरूको तान्नु नि, मेरो चाहिँ के गर्नु तान्नु त, म के म ऊ हो र?
अब एउटै हो नि, हामी एउटै ड्याङको मुला हो। अब एउटै घर परिवारमा तपाईँको तानो भने नि हामी नै झर्ने हो, हाम्रो ताने पनि तपाईँ नै झर्ने हो। यहाँ एउटै छारा हो। अब ऊ अब यहाँनिर भनेको लहरो, एउटा कुन लहरो तान्न सजिलो हुन्छ त्यही लहरो तान्ने हो। कुन ठुलो कुरो, यहाँ नर्मल कुरा छ त यहाँ।
मुवालाई भड्काउन खोज्यो होला नि।
अब मुवालाई भड्कायो, मुवालाई रिस उठायो भनेदेखि मुवा पनि एउटा हाम्रो एउटा लहरै हो होइन। अब मुवालाई पनि तान्न सकियो भने जसलाई पनि एकजनालाई तान्ने त हो नि। भोलि गएर मेरो दिदीलाई तान्नुहुन्छ, भोलि गएर उता आयुषलाई तान्नुहुन्छ, भोलि गएर ऊ कान्छीको परिवारतिर तान्नुहुन्छ। किनभने एउटा लहरो हो नि त यो त। यो लहरो कहाँ कता सजिलो छ, कता झुकेको छ, त्यही लहरोलाई तान्न खोज्ने हो क्या। त्यो लहरो पनि तानिएन यदि भने अनि फेरि अर्को लहरोमा जाने हो। यो भनेको लहरोलाई यताउति गर्ने नर्मल कुरा हो।
ल ल खा ले ले होइन, बुवालाई पनि दिए न, खोइ ल्याएर प्लेट ले नानी, बुवालाई दिउँ।
खाउ न, कहाँ यत्रो खानु हो म बिस उठ्यो, एउटा दुइटा पो खाने त। राख्नु न, एउटा दुइटा पो खाने त।
खै
ल हेर्नुहोस्,
कतिवटा दिउँ?
हाच्छुम तेरिका हो।
यी राख्नु न हौ।
ल साथीहरू होइन, अब आज चाहिँ यस्तै हो। आज चाहिँ गाली नगर्नु होला, आज चाहिँ सत्य कुरा मात्रै बोलेको हो, तितो भयो होला, सत्य कुरा जहिले पनि तितो हुन्छ अरे क्या।
5 ए नगर एकछिन, 5 3 15, ठिक्क रहेछ।
अनि आज हामीले त्यस्तो कमेन्टको कुरा नराम्रो गरेको चाहिँ होइन, किनभने कमेन्टको कुरा गर्नुको मुख्य कारण चाहिँ के हो भने कमेन्टको कुरा गर्दा मात्रै धेरै मान्छेको जिज्ञासा हुँदो रहेछ, नर्मल कुरामा त कसैको ध्यान नजाँदो रहेछ भन्न मात्रै
तिमीले दुइटा खायौ, एउटा 20वटा रहेछ। ल 4वटा तिमी, 5वटा, 5वटा बाबा, 5वटा मामु, 5वटा बुवा,
तपाईँ नखानु
खोजिया हो क्या। हिजो मैले भिडियो अपलोड गरेँ, अस्ति पनि भिडियो गरेँ, नर्मल
2 4 6वटा रहेछ मेरो।
राइसहरू
कसैको केही कुरा गरिनँ, राम्रो सजिलो तरिकाले भिडियो अपलोड गर्दा कसैको ध्यान पनि गएन क्या त्यहाँनिर।
खोइ चिया खै बुवाको
त्यही भएर आज चाहिँ मैले यसो ध्यान जाओस् न भनेर अलिकति कमेन्टको कुरा मात्रै गरे हो।
माथि नै लगाउनु।
बुवा माथि ल्याउनु कि तल आउने?
के गर्नु अब, भ्युज जता आउँछ त्यतै त गर्नु पऱ्यो नि त होइन त। भ्युवर्सहरूले पनि त्यही त चाहनुहुँदो रहेछ नि त होइन। हाम्रो दर्शकहरूले पनि कतिखेर यिनीहरूले चाहिँ नराम्रो कुरा गर्छन् अनि म पनि भिडियो हेर्छु भनेर त हिजो राम्रो भिडियो चाहिँ छोड्नु भयो त। अस्ति अस्ति भन्नुहुन्थ्यो ए मुवाले भिडियोमा उयो नै हेर्दिनँ, मुवाले भातै पकाउनुहुन्न, मुवाले उयो गर्नुहुन्न भन्नुहुन्थ्यो।
होइन छोड्दैन त्यो, भन्नेले भन्नु।
अब हिजो भात पकाउँदा ओर्दा त खै कसैको ध्यान गयो नि त, किन गएन त भन्नु त? किनकि हिजो नराम्रो कुरा गरेका थिएनौँ हामीले। भनेपछि कस्तो चाहिँ भन्नु नि त, हामीले चाहिँ के सिक्ने त यसबाट भन्नु न, हामी चाहिँ के सिक्ने त भन्नु त? हामीलाई पनि त पिर लाग्छ। हामी चाहिँ राम्रो भिडियो बनाउन खोज्छौँ, राम्रो भिडियो बनाएर अपलोड गर्न खोज्छौँ, राम्रो कुराहरू ल्याएर गर्न सक्छौँ। छैन, मैले हल्ला गरेकोमा भ्युज थोरै हुँदैन, मैले उयो गएर एक ठाउँमा गरिब दुखीलाई सहयोग गरौँ न भनौँ भने त्यो मलाई 10,000ले पनि हेरिदिनुहुन्न। यो रियालिटी हो क्या, रियालिटी उकालिदिएको हो क्या आज मैले साँच्चै भनेको। भोलि मलाई राम्रो घर, राम्रो म केही नराम्रो कुरै गर्न चाहदिनँ, राम्रो कुरामा कन्टेन्टमा भ्युज आओस् त म कुरै गर्दिनँ। अब हेर्नु त प्र्याङ्क पनि त्यही उत्तर पुत्तर न अलिअलि प्र्याङ्कमा पनि उत्तर पुत्तर गरेन भने आउँछ त आउँदैन भने संसार के रहेछ त तपाईँहरू आफै सोच्नु न। आजको भिडियोमा भनिदिनुहोस् त कमेन्टमा। आज एक मनले साँच्चै हृदयबाटमा हात राखेर सोचेर विचार गरेर साँच्चै भाइले के बोलो भनेर भन्नु त साँच्चै भनेको। खोइ त राम्रोमा जहाँ कुरा हामी गर्दैनौँ त्यही कुरामा चाहिँ किन भ्युज छैन? जहाँ हामी धेरै उथर पुथर गर्छौँ, जहाँ जहाँ हामी काचाकुचुक गर्छौँ त्यसमा मात्रै भ्युज किन आउँछ त? कान्छी मजाले हाँसेको नहाँसिकन सिरियसली बनाएको भिडियोमा भ्युजै आउँदैन, तर कान्छी हाँसी हाहा र हु गरी भने त्यो उसमा थोरैजनाको नजर पर्दैन। भनेपछि यहाँ के रहेछ त? यहाँ हाँसो धेरै भने त धेरै मान्छेको नजर पर्दो रहेछ नि त होइन? चुप्पा लागेर दुःख, हिजो हामी बिमारी हुँदा कसैले हेर्दैन त, कसैले भिडियोमा त यो दाइहरू त बिमारी हुनुभएछ कसैले वास्ता गरेन त। तर हामी हाँस्दै हिँडौँ त, खेल्दै हिँडौँ त, रमाउँदै हिँडौँ त, सबैको ध्यान जान्छ। हेर यिनीहरू रमाएका, हेर यिनीहरू हाँसेका, लाज सरम नभएका भन्नुहुन्छ। हामी कुनै बिहे पार्टीमा गएर हाँस्यौँ रमायौँ उफ्र्यौँ भनेदेखि तपाईँहरूलाई कति दर्शकहरूलाई मन पर्दैन, तर घरैमा मजाले यस्तो भयो साथीहरू उस्तो भयो साथीहरू भनेर राम्रोसँगले बनायो भने खोइ त ध्यान जाँदैन त त्यसमा त। तपाईँहरू आफै जज गर्नु नि त। तपाईँहरू त त्यस्तो जज गर्ने मान्छे, त्यस्तो इमान्दार मान्छे, तपाईँहरू त सबै कुरामा ट्यालेन्ट मान्छे होइन? लु न एकचोटि जज गरेर मलाई यसको कमेन्ट गरिदिनुहोस् न, अनि म यसको उत्तर चाहिँ म अर्को भिडियोमा लिएर आउँछु फेरि।
हामीले चिया पनि खाइसक्यौँ। अनि यहाँ को आउँदैछ? मेरो भाइ आउँदैछ।
उहाँले कति मजाले बोक्दाखेरि मान्छे क्या।
ममाले बोकेर आउनु हुँदैछ चार्लीलाई नि। लु जम्प चार्ली, सुसु गर्नु, सुसु सुसु कहाँ गर्ने? भाइ मेरो चार्ली हो। कहाँ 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 लग्ने हौ चार्ली? कहाँ गएको? ए यहाँ तुर्क्याउने? आमै खुट्टा त माथि माथि बढ्दा बढ्दा पुरै माथि नै भइसक्यो त। गयो चार्ली। ए भाइ समर्पण जाने।
कहाँ जान्छस् तँ? खै गराइ गराइ नै
हिँड्नु, आऊ आऊ, गला जाऊँ, गला गला जाने गला। ऊ यहाँ माथि माथि चढ्छ त्यो दिन त
यहाँ जान्छस् तँलाई अहिले कमिलाले एकछिन हुँदै हौ।
हो।
अनि हो त, अनि कहाँ जा भन त्यसलाई हामी त आइज हिँड गएर आफू बान्ने
खोइ खोइ, अह हल्लै पार्नु कहाँ हौ चाले? के छ के छ माथि? ए सुसु गर्दैछ एकछिन। आऊ त्यहाँ तुर्क्याउने। हिँड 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 हिँड्न गुइठे, ए गुइठे हिँड। आइजा आइजा, आमै आमै को
मोबाइल अफ गर।
के छ त्यहाँ?
यो साइकल कहाँ राख्छस् है?
त्यो त ऊ यहाँ कुनामा, त्यो त पुरानो साइकल हो।
लु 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 बाबालाई दे.
लु मामा बा
ल साथीहरू, अब हाम्रो चाहिँ चार्लीले पनि अब चार्लीलाई पनि घुमाएर आयो। मुवा उहाँ हात धुँदै हुनुहुन्छ, कान्छी यहाँ मस्त बसेकी चाहिँ। अनि हाम्रो अनुहार बिग्रिएको चाहिँ ज्वरोले गर्दा हो होइन?
तर अनुहार बिग्रेको के भन्नुहुन्छ साथीहरूले त उसले टल्केको भनिरहनु भएको थियो
कहिले
ओइ
हिजोको भ्लगमा कमेन्ट हेर्नु न त्यहाँ कति राम्रो टल्केको दिदीको।
तेरो चाहिँ के विधि निधार टल्केको भनेर कमेन्ट गर्नुभएको हो के?
अनि त्यसलाई नराम्रो भन्छ त, त्यसलाई नराम्रो भन्छ त,
अन्त त्यही त भन्नुभएको, तेरो निधारै ठुलो छ त्यो भएर टल्केको देख्नुहुन्छ नि।
म के गर्नु?
अब मेरो त सानो छैन, सानो छ कहाँ टल्केको देखिन्छ।
राम्रो चाहिँ भएको नि त्यो बिग्रेको हो नि।
तर
होइन त्यसलाई बिग्रेको अनुहार भन्दैन कि त्यो राम्रो हो।
बिग्रेको चाहिँ कहाँ भन्नुभएको छ भनेको छु त हौ मैले पनि, यो पनि हो। ल साथीहरू, अब कस्तो छ भनेदेखि चाहिँ अब यही हो, अब अहिले चाहिँ अनुहार बिग्रिनको मुख्य कारण चाहिँ ज्वरोले हो। अब ज्वरो आएको उहाँ हाम्रो घर होइन, आँप कत्रो कत्रो कहाँबाट निस्क्यो यत्रो आँप चाहिँ थिएन त।
त्यो काठमाडौँबाट गएको पनि बिचरा सबै उ भएको थियो भन्दै हुनुहुन्थ्यो नि त।
घरको आँप यस्तै हो कान्छी।
त्यस्तै हाम्रो पनि
सबै बिग्रेको यहाँ काटिदियो।
ल्याउ न म काट्छु।
यहाँ पनि काट्यो भने सबै त्यस्तै छ।
घरको आँप त यस्तै हो, बिग्रिएकै हुन्छ।
उहाँ माइतमा लगेको नि दुइटै, कतिवटा त बाहिर
त्यो आँप राम्रो आँप हो, राम्रो आँपको लागि चाहिँ सफा आँप हेर्ने हो भने चाहिँ बजारमा किन्नुपर्छ, तर बजारमा दबाई हालेको हुन्छ नबिग्रियोस् भनेर।
सजिलो हुन्छ हौ।
यहाँ त घरको आँप त यस्तै हो।
कहाँ लगायो?
पछाडि लु न।
ए यहाँ यसले जहिले यस्तै गर्छ, नगर न नानी, राख न अहिले त्यो।
त्यसरी होइन भन्छु, छोडिदेऊ न, नगर न हौ त्यस्तो उल्टो काम चाहिँ नगर न।
लु लैजाऊ लैजाऊ, लु लु।
हेर त त्यो
माउले अलिक पर राख्नु।
यहाँनिर चाहिँ आँप
उल्टो काम गर्छ
लु हेर्नुहोस्। ए यो त राम्रो रहेछ आँप, कि उस्तै बिग्रेको हो यो?
होइन, यो राम्रै रहेछ, राम्रै रहेछ। त्यही अब कोही बिग्रेको हुन्छ, कोही अब
होइन धेरै जसो बिग्रेकै हुन्छ हौ।
खै यो पनि कस्तो छ भित्र,
त्यहाँ बिग्रेकै छ नि होइन, के छैन?
होइन त। यो
ए बिग्रेकै हुन्छ अलिअलि। ए यस्तै हुन्छ यहाँहरू चाहिँ बिग्रेको। यो राम्रो राम्रो छानेर खाने, नराम्रो जति फ्यालिदिने हो कि। यहाँ यो
एक पाटो बिग्रिन्छ, एक पाटो राम्रो हुन्छ।
एक पाटो कुनै पाटो राम्रो हुन्छ, कुनै पाटो नराम्रो हुन्छ। यस्तो आँप भनेको यस्तै हो क्या। अब यो घरमा फलेका आँपहरू कुनै सग्ला गतिला हुँदैनन्, सबै आँप उयो हुन्छन्।
हामीलाई दबाई हाल्न नि आएन,
यहाँ भनेको चाहिँ दबाई हालेको हुँदैन नि त, यो भनेको चाहिँ अर्ग्यानिक आँप हो। यो झर्दा झर्दा दाग लागेर पनि बिग्रिन्छ, सबै थोक गरेर हुन्छ।
देखाइदिनु न।
ऊ त्यस्तै छ के देखाउनु, एउटै त हो नि। ए
यो बोक्राले गर्दा दाग लाग्यो,
अनि
त्यो भएर बिग्रियो।
त्यही त हो मेरो
ए ल यहाँ हेर्नुहोस् है आँप यी यस्तो हुन्छ। यी कहिले धेरै फ्यात्त पाकेर बिग्रिन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। रसिलो चाहिँ रसिलो हुन्छ यहाँको आँप मुवा के होइन,
एउटा साबुन।
यो त मासुमै मासु भएको छ नि, प्यात्त पुत्त हुँदैन, मासु नै मासु।
रसिलो चाहिँ रसिलो हुन्छ। हजुर फेरि मुवा चाहिँ पुरा आँप खाँदै हुनुहुन्छ, पाकेको आँप।
मजाले पाएछ, बिग्रेको छैन।
हामी चाहिँ ज्वरो आएर नखाएको हो, किनभने दबाईले अहिले हामीलाई हल्का बनाएको छ।
ज्वरो आएको बेला खानु
चार्ली
अब यस्तो बेलामा हामीले आँप खाने कुरा गर्नु पनि हुँदैन, चाहे पाकेको होस् चाहे काँचो होस् होइन। अब फलफुल स्याउहरू सुन्तलाहरू त हुन्छ, तर अब स्याउ सुन्तला त अब कसले, ए सुन्तला हुँदैन होइन, स्याउ चाहिँ हुन्छ। अब स्याउ लिन को जाने अब होस् अन्त स्याउ त अब गोलीमा अब आँप मुवा पुरै मुवा
स्याउ त सुन्तला कहाँ पाउँछ?
खाने अर्को।
अमिलो
अमिलो छ।
यो टुप्पामा चाहिँ अमिलो रह,
घरको आँप यस्तै हुन्छ हौ, खोइ किन किन आँप चाहिँ धेरै फल्यो तर सबै बिग्रियो, सबै बिग्रेको आँप,
माथि चाहिँ गुलियो। योपालिको जति बिग्रेको अब हाम्रो त सबै माथि माथि टिप्न नसकेर सबै चराले यत्रा यत्रा खाँदै झार्दै खाँदै झार्दै, धेरै जसो चाहिँ ऊ अझै छन् 8-10 वटा, त्यो छोडिदिएको खाओस् भनेर। सके पो झार्नलाई, अर्का मान्छे चढाउला भएर पुर्लुक्क लडिदियो भने तीमाथि हुन्छ, आफू चढ्न सकिँदैन।
टिप्न सकेन, टिप्न सकिँदैन। भन चार्लुलाई के भयो चार्लु, के भयो चार्लु, हेर्न चार्लु के भयो, बस्यो त उठ्यो त चार्लु, आँप खान्छ होला नि यसले, त्यो हात दिन्छ चार्छु होला, किन
हान्दिस्? अँ म दिन्न, हात चाट्न दिन्न म, बानी हुन्छ।
हेर्न कति राम्रो छ हाम्रो चार्ली,
छुच्चे नि नि, हात दे हात दे हात दे न, अरे आङ गरिदियो भने छैन नि।
घरिघरि रिसाउँछ, अहिले रिसाउँछ, रिसाइहाल्छ पो त, छिट्टो रिसाउँछ यस्तो यो कुकुरहरू त। यो ब्रिड लास्टै उयो हुन्छ क्या, रिसा टाइपको हुन्छ यो ब्रिड नि।
गर्मी भयो
यो ब्रिड चाहिँ कस्तो हुन्छ नि, एकछिन एकछिनमा के दिमाग आउँछ भने रिसाइहाल्छ।
के को बक्स हो म यो बाइक?
ल साथीहरू कन्टिन्यू भ्लग होइन।
के नानी?
चाहिँ मैले चिया खाएँ अनि मेरो साइकललाई नि मजाले टल्काइदिएको छु। अनि यहाँ साइडमा चाहिँ थोरै थोरै खिया लाग्न थालेको कि गाइस, के हुन्छ यो खिया लाग्दा भनिदिनु।
आजदेखि अलि हल्का छ हौ।
खिया लाग्दा केही हुँदैन होला।
कहाँ हिँड्नुभएको,
यहाँ खिया यहाँ चाहिँ लागेको रहेछ खिया।
कहाँ हिँड्नुभएको?
खिया लाग्दा के हुन्छ भनिदिनु। अनि यो मेरो बोतल स्ट्यान्ड, बोतल चाहिँ भित्र छ। अनि यो गियरको पनि अलिक टाइट गर्नुपर्ने हौ। यो अलिक टाइट गर्दा हुन्छ होला होइन, किनकि यसले अलिक मजाले चेन्जै गरेन क्या गियर, त्यही भएर यो टाइट गर्नुपर्छ। अहिले त वानमा छ, टूमा गएकै छैन क्या, घर घर गर्छ। अनि त्यही भएर मैले चेन्ज गरेको छैन।
यो सस्पेन्सन नि युज चाहिँ हुन्छ, तर अलिक मोटो मान्छे बस्नुपर्छ, म त हड्डी छु। अनि यो पछाडिको चाहिँ मजाले चेन्ज हुन्छ गियर, तर अलिक गियर पछाडिको 3मा रहेछ अनि अगाडिको 2 1मा हो गाइस। अनि मेरो साइकल हेर्नु टल्किसक्यो मेरो साइकल धोएपछि। ल अब कन्टिन्यू भ्लग गाइस।